नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। मानव तस्करीको आरोप लागेका पूर्व मन्त्री अधिकारीलाई निलम्बन, छानबिनको माग। प्रतिबन्धित लागु औषधसहित दुईजना पक्राउ, अनुसन्धान हुँदै। अवैध गाँजा खेती फडानी गरी नष्ट, प्रहरीले चलायो अभियान। र झापामा सौर्य ऊर्जा उत्पादन गरेर बिक्री गरिँदै।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। मानव तस्करीको आरोप लागेका कोशी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री लीला वल्लभ अधिकारीमाथि नेकपा एमाले छानबिन गर्न माग गरेको छ। एमालेको कोशी प्रदेश कमिटिले विज्ञप्ति निकालेर अनुसन्धान गरी सत्य तथ्य पत्ता लाग्दासम्म उनलाई पार्टीको कुनै पनि तहमा रहन नपाउने गरी निलम्बन गरेको जानकारी गराएको छ। एमाले प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले विज्ञप्ति जारी गर्दै आरोपको अन्तिम निरूपण नहुँदासम्म उनलाई पार्टीको राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा एमालेको संगठित सदस्यबाट समेत निलम्बन गरिएको जनाएका छन्। मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई जापान गएका मन्त्री अधिकारीसँगै अन्य व्यक्ति पनि जापान पुगेको पाइएपछि मानव तस्करीको आरोप लागेको छ। उनले पदबाट राजीनामा दिइसकेका छन्। उनीसँगै जापान गएकाहरूलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। झापा र मोरङबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर र निषेधित औषधिसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। कार्तिक 23 गते राति इलाका प्रहरी कार्यालय दमकको टोलीले चेकजाँचको क्रममा झापाको कमल गाउँपालिका 5 पाडाजुगी बजार स्थितबाट कमल गाउँपालिका 5 का 25 वर्षीय विष्णु राजवंशीको साथबाट प्रतिबन्धित औषधि स्पाइसनेस 108 पिस, ट्रामाडोल 80 पिस र एन्टिकफ 24 पिस फेला पारी नियन्त्रणमा लिएको हो। यसैगरी अस्थायी प्रहरी पोस्ट बलिया मोरङको टोलीले गोप्य सूचनाको आधारमा मोरङ सुन्दरहरिचा 4 का 42 वर्षीय राजु राईलाई लागुऔषध ब्राउन सुगर 42 मिलिग्राम सहित पक्राउ गरेको हो। प्रतिबन्धित लागुऔषधसहित पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनकुटा र भोजपुर जिल्लाका विभिन्न स्थानहरूमा अवैध रूपमा लगाइएको र प्राकृतिक रूपमा आफै उम्रिएका गाँजाको बोटहरू प्रहरीले फडानी गरी नष्ट गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान 2081 अन्तर्गत अवैध रूपमा लगाएका गाँजाका बोटहरू नष्ट गर्ने अभियान अनुसार कार्तिक 23 गते धनकुटाको इलाका प्रहरी कार्यालय छिन्ताङ, बेरटार प्रहरी चौकी आखिसल्ला र त्रिवेणीबाट परिचालन भएको प्रहरी टोलीले शहीदभूमि गाउँपालिकाका विभिन्न क्षेत्रमा 17 रोपनी क्षेत्रफलमा प्राकृतिक रूपमा डाँडापाखामा हुर्केका 24,400 गाँजाका बोटहरू फडानी गरी जलाई नष्ट गरेको प्रहरीले जनाएको छ। यसैगरी भोजपुरको इलाका प्रहरी कार्यालय घोडीटार भोजपुरबाट खटिएको प्रहरी टोलीले हतुवागढी गाउँपालिकाका विभिन्न क्षेत्रमा करिब 18 रोपनी पाखाबारीमा लगाइएको 14,100 गाँजाको बोट फडानी गरी नष्ट गरेको प्रहरीले जनाएको छ। मेची भन्सार कार्यालयले एक दशकमा चोरी पैठारी र निकासी भएको 66,13,08,825 बराबरको मालवस्तु बरामद गरेको छ। उक्त मूल्य बराबरको मालवस्तु आर्थिक वर्ष 2071-72 देखि आर्थिक वर्ष 2080-81 को सम्मको बरामद भएको हो। भन्सार कार्यालयका अनुसार चोरी पैठारी हुने मुख्य मालवस्तुहरूमा रेडिमेड कपडा अन्तर्गत साडी, कुर्ती, थान कपडा समेत गरी भाँडा बर्तन, किराना सामग्री, मोबाइल, सुर्ती खैनी रहेका छन्। निकासीतर्फ गाई, बाछा, बाख्रा, सुपारी रहेका छन्। यसरी बिल बिजक नभएका निकासी पैठारी भएका मालवस्तु नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सार कार्यालयले बरामद गरेको कार्यालयका नायब सुब्बा किशोर आचार्यले बताएका छन्। सौर्य ऊर्जा उत्पादन गर्दै आएको झापा इनर्जी लिमिटेडले 9 महिनामा रु 7,11,38,710 मूल्य बराबरको विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरेको छ। शिवशताक्षी नगरपालिका 4 बुलुचोकमा उक्त कम्पनीको सौर्य विद्युत परियोजना सञ्चालनमा रहेको छ। गत वर्षको माघ 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त परियोजनाको उद्घाटन गरेका थिए। कम्पनीका प्रबन्धक सञ्चालक सुभाष भट्टराईले गत वर्षको माघ 10 गतेदेखि विद्युत उत्पादन सुरु गरेको बताएका छन्। गत माघ 10 गतेदेखि यस वर्षको कार्तिक 20 गतेसम्मको अवधिमा परियोजनाले 1,19,07,781 युनिट विद्युत उत्पादन गरेको उनले जानकारी दिए। परियोजनाबाट उत्पादित विद्युत नजिकै रहेको नेपाल विद्युत प्राधिकरणको बुलचोक सबस्टेसन मार्फत राष्ट्रिय ग्रिडमा जोडिने गरेको छ। परियोजनाको 10 मेगावाट विद्युत उत्पादन क्षमता रहेको छ। हिउँदभन्दा बर्खे अवधिमा चर्को घाम लाग्ने भएकाले सौर्य विद्युत बढी मात्रामा उत्पादन हुने गरेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मानव तस्करीको आरोप लागेका पूर्व मन्त्री अधिकारीलाई निलम्बन, छानबिनको माग। प्रतिबन्धित लागु औषधसहित 2 जना पक्राउ, अनुसन्धान हुँदै। अवैध गाँजा खेती फडानी गरी नष्ट, प्रहरीले चलायो अभियान। र झापामा सौर्य ऊर्जा उत्पादन गरेर बिक्री गरिँदै। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।